हेलो एन्ड नमस्ते साथीहरू, यति बेला म समूहमा आएको छु। मेरो नजिकैको यहाँको महिला दिदीबहिनीहरूले समूह बनाउनु भएको छ, नेपालको सहकारी जस्तै हो है। काम मात्रै गर्दैनन्, पैसालाई व्यवस्थापन कसरी गर्ने, त्यसलाई कसरी जम्मा गर्ने, कसरी चलाउने भन्ने सबै कुराहरू अब व्यवस्थापन गर्नुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। प्रमुख मान्छे हुनुहुन्छ यहाँ होइन, अब मतलब गाइडेड गर्नुहुन्छ सबैलाई। अब सबैले एकजना त अब गाइड गर्ने मान्छे हुनु नै पर्यो होइन। उहाँसँग छोटो कुराकानी गर्नेछु, के के छ यहाँको होइन, अब कसरी चलाउनुहुन्छ यो समूह भनेर उहाँसँग छोटो कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो समूह होइन, यो कसरी चलाउनु भएको छ, कहाँको कहाँको मान्छे हुनुहुन्छ, यो नेपालको सहकारी जस्तै हो कि होइन, यहाँ पनि केही कानुनी रूपमा यो मतलब दर्ता गर्नुपर्छ कि बिना दर्ताको हो यो?
यो दर्ता त केही पनि छैन। अहिले यो समूह चलाउन लागेको 4 वर्ष भयो। 4 वर्षसम्म अहिले 40 जना छौँ।
तर कति हुन्छ समूह? 40 जना
हजुर, 40 जना। अनि एउटामा टोटल छौँ हामी 60-70 जनासम्म छौँ यहाँ।
आफ्नै मिलेर बस्नुहुन्छ कि सबै अरू बाहिरको पनि हुनुहुन्छ यहाँ?
यहाँ हामी अब आफ्नै भन्दा पनि बाहिरको धेरै छौँ, अलग अलग ठाउँ ठाउँबाट छौँ, बझाङबाट, उता कैलालीका, दैलेखका, सुर्खेतका अनि महेन्द्रनगरतिरका, यो सबै अलग अलग ठाउँका छौँ। अहिले बसेको हामी 4 वर्ष भएको। ब्याङ्कभन्दा त धेरै राम्रो छ, इमान्दारीसँग चलाएपछि ब्याङ्कभन्दा धेरै राम्रो छ। कसो ब्याज अब आफ्नो बचत पनि आफ्नो जम्मा भइजान्छ, 1000 2000 जम्मा गरेर पनि आफ्नो 15 महिना 2 वर्षमा हामी यो सबै जम्मा भएको यो बाँड्छौँ। अनि ब्याज पनि
तपाईँको यो जस्तै कि अरूबाट ब्याज आएको ब्याज पछि सबैले यो तपाईँको सहकारी फुट्दाखेरि होइन, सहकारी भन्छ यो समूह फुट्दाखेरि, तपाईँको सबैलाई यो ब्याज बराबर जान्छ?
बराबर जान्छ। यो सबै अब जति छ, जतिले ऋण लगानी, अब हामीहरूको यो बचत छ, 40 जना छौँ, जस्तै मानौँ 40,000मा 40 जनामा 80,000 बचतै भइहाल्छ। अनि 80,000 बचतबाट अनि यो महिना लगानी भयो, अब 80,000को ब्याज आउँछ, त्यो सबै जोडेर जतिसम्म ब्याजको पनि ब्याज मिल्छ, सबै जोडेर कति हुन्छ टोटल 15 महिना 2 वर्षमा हामी पैसा धेरै भयो भने चाहिँ हामी बाँड्ने गर्छौँ। अब मैले बाँड्छु।
अब यसमा कसैले बेमानी गरेका छन् कि छैन, पैसा दिने नदिने होइन, कहिले अब यस्तो एक महिना दिने अर्को महिना नदिने त्यस्तो हुन्छ कि हुँदैन?
नाइ नाइ, त्यस्तो केही पनि भएको छैन। टाइममा नदिएपछि आफैले फाइन दिन्छन् तिनीहरूले, फाइनको व्यवस्था पनि छ।
फाइनको व्यवस्था पनि छ?
अनि टाइममा नदिएपछि फाइनको व्यवस्था छ, त्यो हामीलाई फाइदा हो।
ए,
ब्याङ्कले अब त्यत्रो फाइन हान्छ, हामीहरूलाई मिल्दैन। ब्याङ्कले त्यो टाइममा नदिएपछि फाइन सिधै फाइन हालिदिन्छ, घरमा आएर कस्तो बेइज्जती हुन्छ, साँची कति धेरै लाग्छ, 4-5 जना साँची राखेको हुन्छ। हाम्रो यस्तो त्यस्तो यहाँ केही पनि छैन, हामी सबै इमान्दारीले चलाएको मात्रै हो।
यो समूहमा होइन, यो समूहमा महिला दिदीबहिनीहरू मात्रै बस्नु मिल्छ कि पुरुषहरू पनि बस्नु?
पुरुषहरू पनि बस्न मिल्छ, अब महिलाहरू पनि बस्न मिल्छ, पुरुषहरू पनि बस्न मिल्छ। धेरै जसो हामीहरूले महिलाहरूले राखेका छौँ।
हस् त दर्शकवृन्द, परदेशको ठाउँमा आएर पनि यस्तो किसिमको सानो भए पनि होइन, राम्रो काम हो यो। कसरी व्यवहार, घर व्यवहार चलाउने भन्ने कुराकानी यहाँबाट बुझिन्छ है। महिला दिदीबहिनीले धेरै राम्रो पनि काम गर्नुभएको छ। हस् त धन्यवाद भन्न चाहन्छु। तपाईँ के भन्न चाहन्छु लास्टमा?
Thank you so much. अब यही हो भन्ने, अब के छ, सबैले अब मिलेर राम्रोसँग यसरी गरेपछि ब्याङ्कको भन्दा धेरै राम्रो यसरी हुन्छ। कतिपय महिला दिदीबहिनीहरूले गाउँमा पनि भर्ने गर्नुभएको छ, 100-200 पनि भर्ने गरिन्थ्यो। तर हाम्रो अब यहाँ कममा परदेशमा छौँ, सबै काम गर्छौँ, अनि त्यही भएर 2-2 हजारले पनि हाम्रो 40 जनामा 80,000 हुन्छ। 80,000 एकजनाले लग्यो भने चाहिँ 80,000को भारूको एकजनालाई एकदम राम्रोसँग काम हुन्छ। ब्याङ्कको भन्दा यसरी मिलेर इमान्दारीले चलाएपछि यही फाइदा छ क्या।
हस् त धन्यवाद, नमस्कार साथी।